2007 सालको क्रान्ति र दिल्ली सम्झौता। नमस्कार, म बुद्धि प्रसाद शर्मा। कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गतको हाम्रो विगत एकाइबाट पहिलो पाठ दिल्ली सम्झौता, यसमा भएका अभ्यासहरूको बारेमा प्रयास गरौँ है त। एक नम्बरमा छ, दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता किन भनिन्छ त? यस बारेमा छलफल गरौँ। दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता किन भनिन्छ भने यसमा तीनजना राणा विरोधी जनक्रान्तिका कारण राणाहरू काठमाडौँमा मात्र सीमित हुन पुगेपछि अत्तालिएर मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न आग्रह गरे। त्यसपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा वार्ता भयो। यो वार्ता राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनका बीचमा भएको थियो। यही तीन पक्षका बीचमा वार्ता भई सम्झौता भएकाले दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनिएको हो। प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिका समीक्षा गर्नुहोस् भनेर अर्को महत्त्वपूर्ण प्रश्न आउन सक्छ। यसको जवाब म प्रस्तुत गर्दैछु। ल, दिल्ली सम्झौता यानि कि 2007 सालको क्रान्तिका लागि त्रिभुवनको भूमिका एकदमै सक्रिय रहेको छ। प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिका निकै महत्त्वपूर्ण र सक्रिय रहेको थियो। विक्रम सम्वत 1993 जेठ 20 गते नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषद गठन भएको थियो। धर्मभक्त माथेमा यस दलका संस्थापक सदस्य थिए। यस दलले राणा विरोधी गतिविधि सञ्चालन गरेको थियो। यस कार्यमा राजा त्रिभुवनले धर्मभक्त माथेमाका माध्यमबाट गोप्य रूपमा आर्थिक र नैतिक समर्थन गरेका थिए। यो कुरा राणाहरूले थाहा पाएपछि राजाका सम्पूर्ण सुविधाहरू कटौती गर्ने र निगरानी गर्ने कार्य गरेका थिए। विक्रम सम्वत 1997मा 4 शहीदलाई मृत्युदण्ड दिएपछि राणा विरोधी आन्दोलनले तीव्रता पाएको थियो। विक्रम सम्वत 2003 साल काङ्ग्रेस र 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। 2007 साल कार्तिक 21 गते नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने घोषणा गर्यो। यसै समयमा राजा त्रिभुवनले यस क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। राणाहरू काठमाडौँ मात्र सीमित भएपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, राजा र नेपाली काङ्ग्रेसका बीचमा दिल्ली सम्झौता भयो। तत्पश्चात राजा त्रिभुवन फागुन 4 गते नेपाल फर्के र 7 गते प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यस प्रकार प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिका निकै महत्त्वपूर्ण रहेको पाइन्छ। दिल्ली सम्झौताको मुख्य बुँदा के केमा थिए त? दिल्ली सम्झौताका मुख्य बुँदा निम्न थिए। जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने, 10 जना सदस्य रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, 5 जना नेपाली काङ्ग्रेस, 5 जना राणाबाट र श्री 3 निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने, फौजदारी अभियोग लागेका बाहेक सबै राजबन्दीलाई रिहा गर्ने, आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नुपर्ने। प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो। यसमा तपाईँ सहमत या असहमत के हुनुहुन्छ, कारणसहित लेख्नुहोस् भनेको छ प्रश्न नम्बर 4 ले। विक्रम सम्वत 2007 साल फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो। यो सम्झौता राणा, राजा त्रिभुवन र नेपाली काङ्ग्रेसका बीचमा भएको थियो। यस सम्झौतामा भएका विभिन्न बुँदामध्ये एउटा बुँदा मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन गर्ने उल्लेख थियो।
राजा त्रिभुवनबाट प्रजातन्त्र घोषणा भएपछि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो। सम्झौता अनुसार उक्त कार्य भएकाले यसमा सहमत छु, किनकि मोहन शमशेरले चाहिँ त्रिभुवनलाई प्रजातन्त्र घोषणा गर्न सहयोग त गरे नि, होइन, ऐक्यबद्धता गराए नि, त्यस कारणले पनि हामीले त्यसलाई सहमत हुनुपर्छ। र म 2007 साल को दिल्ली सम्झौताका छोटा अभ्यासपछि म 2007 सालदेखि 17 सालको कुरालाई पनि रिपोर्ट गर्न चाहेँ। 2017 सालमा जाँदाखेरि हेर्दाखेरि हामीले प्रजातान्त्रिक व्यवस्थाको एक दशक भनेको छ। यो एक दशकमा चाहिँ के छ भने अलिकति खिचातानी नेपालमा यस्तै हो। विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएको कार्य के के थिए त? विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्य निम्न थिए। स्वतन्त्र न्याय विभाग गठन गर्ने, लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने, सकभर 2009 सालभित्र विधानसभा खडा गर्ने, किन्दै निर्वाचन गराउने, जनताका नागरिक अधिकारहरू निश्चित गर्ने, परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस् भनेको छ 2 नम्बरमा है। परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस्। उत्तरमा श्री 5 त्रिभुवनले परामर्शदात्रीहरूको सल्लाह लिएर आफै प्रत्यक्ष शासन गर्ने उद्देश्यले जनरल केशर शमशेर सहित 5 जना सदस्य रहेको सरकार विक्रम सम्वत 2009 साउन 30 गते परामर्शदात्री सरकार गठन गरेका थिए। यो सरकारलाई राजाप्रति उत्तरदायी हुनुपर्ने, बैठकका निर्णय एवं कार्यान्वयनका लागि राजाको स्वीकृति अनिवार्य हुने व्यवस्था गरिएको थियो। यो सरकार विक्रम सम्वत 2010 असार 2 गते विघटन भयो। परामर्शदात्री सरकार 2010 साल असार 2 गते विघटन भयो। केशर शमशेरको संयोजकत्वमा अनि प्रधानमन्त्रीत्वमा चाहिँ त्यतिखेर प्रधानमन्त्री भन्नुमा परामर्शदात्री सल्लाहकार है लाई चाहिँ त्यतिखेर त्रिभुवनले आफै प्रत्यक्ष शासन आफै गरेका थिए। त्यसमा पनि बेला बेलामा राजाले प्रत्यक्ष शासन गरिरहेका अवस्था पाउँछौँ हामी। राजनीतिक सङ्क्रमण भनेको के हो त? विक्रम सम्वत 2007 देखि 17 सालको दशकलाई राजनीतिक सङ्क्रमणको अवधि किन भनिन्छ? राजनीतिक सङ्क्रमण भनेको कुनै शासन स्थिति नियम आदि दिगो भइ नसकेको अव्यवस्थित वा अस्थिर समय हो। विक्रम सम्वत 2007 सालदेखि 17 सालको दशक राजनीतिक रूपमा अस्थिर रहेको थियो। सरकार बन्ने र ढल्ने क्रम पनि निकै तीव्र गतिमा भएको थियो। यो अवधिमा लगभग 9वटा सरकार गठन भए। भर्खरै मात्र प्रजातन्त्रको स्थापना भएको, राजनीतिक संस्कारको विकास भइ नसकेको, शासन प्रणालीको टुङ्गो नलागेको जस्ता कारणले गर्दा यो दशकलाई राजनीतिक सङ्क्रमणको अवधि भनिन्छ। 2007 सालदेखि 17 सालका प्रमुख सामाजिक र आर्थिक उपलब्धिहरूको सूची तयार गर्नुहोस् भनेको छ। 2007 सालदेखि 2017 सम्मका प्रमुख सामाजिक उपलब्धिहरू: विद्यालय खुल्ने क्रम बढी, शिक्षाको व्यापक प्रचार प्रसार भयो, हवाई सेवाको सुरुवात र विस्तार भयो, यातायात क्षेत्रको विकास प्रारम्भ भयो। 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो, टेलिफोन आकाशवाणी सेवाको सुरुवात भयो, निजामती सेवा ऐन 2013 जारी भई लागू भएको छ भने वन जङ्गलको राष्ट्रियकरण, स्वतन्त्र निष्पक्ष न्याय सेवाको व्यवस्था, विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम तथा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्ति पनि भएको छ भने 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना पनि भएको थियो भने प्रमुख आर्थिक उपलब्धिलाई हेर्ने हो भने 2008 सालमा साउनदेखि बजेट प्रस्तुत गर्न थालिएको थियो। 2013 भाद्रमा भूमि सम्बन्धी नियमको घोषणा गरी मैयानी हकको व्यवस्था गरिएको थियो। पञ्चवर्षीय योजनाको घोषणा 2013 सालमा भएको हो। पञ्चवर्षीय योजना पनि सुरु भयो 2013 सालबाट। नेपाल राष्ट्र बैङ्कको स्थापना र मुद्राको प्रचलनमा एकरूपता कायम गरियो। नयाँ कर नीति, कृषिमा आधुनिकीकरणको सुरुवात र व्यापार प्रवर्धनको सुरुवात गरियो। वीरता उन्मूलन ऐन जारी गरियो। र राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ किन? यसो भन्नुको कारण पनि त होला। के हो त कारण? यहाँ त्रिभुवनको मृत्यु पश्चात 2011 चैत्र 4मा राजा महेन्द्र भए है। 2011 साल चैत्र 4मा राजा महेन्द्र राजसिंहासनमा आसीन भए। राजा भए लगत्तै 2012 साल वैशाख 1 गते शाही सल्लाहकार सरकारको गठन गरे र उनीहरूको सल्लाह बमोजिम प्रत्यक्ष शासन आफै सुरु गरे। त्यस्तै तिब्बतमा निर्वासित जीवन बिताइरहेका डाक्टर केआई सिंहलाई आम माफी दिई नेपाल बोलाए। नेपालमा उनलाई भव्य स्वागत गरी 2014 साउन 11 गते उनकै नेतृत्वमा सरकार गठन गरे। 3 महिनापछि यो सरकार पनि विघटन गरी राजा महेन्द्रले प्रत्यक्ष शासन गरेका थिए। तसर्थ राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ। जे मन लाग्यो गर्ने। आर्थिक अवसरमा वृद्धि हुनु, मानवाधिकार, मौलिक हक, स्वतन्त्रताको प्रत्याभूति हुनु जस्ता सकारात्मक प्रभाव देखिए र निष्कर्ष र सुझाव हेर्दाखेरि जनताको सहभागिताले पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्थाको स्थापना हुन पुग्यो। पञ्चायती विरोधी आन्दोलनका सकारात्मक प्रभाव बढिरहन गएको पाइयो। राजनीतिक दलले जनअपेक्षा अनुसार काम गर्नुपर्ने देखिन्छ। 2007देखि 17सम्मको एक दशकको कुरा पनि मैले प्रस्तुत गरेँ भने 17देखि 46सम्मको 2017 सालदेखि 46 सालसम्मको घटनाक्रमलाई सरसर्ती प्रस्तुत गर्न चाहन्छु। 2007देखि 46सम्ममा के के भयो त? 2017देखि 46सम्मको कुरा है, 7 होइन 17। पञ्चायती व्यवस्थाको परिचय दिई यस व्यवस्थाको उदय र पतनको कारण लेख्नुहोस्। अब पञ्चायती व्यवस्था भनेको 2019 सालमा भयो, त्यस कारणले यसैभित्र पर्यो। पञ्चायती व्यवस्था 19 सालमा चाहिँ संविधान जारी भयो, 2017 साल पुस 22 गतेबाट पञ्चायती व्यवस्था प्रारम्भ भएको। समयमा नै विधानसभाको निर्वाचन हुन नसक्दा सङ्क्रमणकाल लामो समयसम्म रह्यो। विधानसभाको निर्वाचन हुन नसक्दा सङ्क्रमणकाल लामो समय रह्यो। यस अवधि अस्थिर अवधिका रूपमा चिनिन पुग्यो। भ्रष्टाचार, अनियमितता, दलहरू बीचमा बेमेल जस्ता थुप्रै समस्याहरू देखा परे। यसैलाई आधार मानेर, यसैको मियो टुप्पी समातेर राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते संसद र सरकारलाई निलम्बन गरे, राजनीतिक दलमाथि प्रतिबन्ध लगाए। जुन राजा महेन्द्र ज्ञानेन्द्रले पनि शासन आफ्नै हातमा लिएका थिए, मतलब गणतन्त्र सुरु भयो। त्यतिखेर पनि महेन्द्रले पनि सोही कदम चाले। त्यसपछि देशमा निर्दलीय शासन व्यवस्थाको सुरुवात भयो। 2017 पुस 22 गतेबाट राजा विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात गरे र यो व्यवस्थालाई कानुनी वैधता दिन 2019 साल पुस 1 गते नेपालको संविधान 2019 घोषणा भई लागू भयो। त 2017मा पञ्चायती शासन सुरु हुनुको कारण के त? 2007 सालमा पूर्ण अधिकार प्राप्त नहुनु है। 2007 सालमा पूर्ण अधिकार प्राप्त थिएन त दलहरूलाई, केही धेरै अधिकारहरू राजामा निहित थिए। विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौता कार्यान्वयन नहुनु, दलहरूमा आपसी बेमेल हुनु र अनुभव तथा परिपक्वताको कमी रहनु, राजा महेन्द्रको प्रत्यक्ष शासन गर्ने चाहना रहनु, भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती बढ्नु, संसदीय व्यवस्था नयाँ हुनु र जनतामा चेतनाको कमी रहन तथा वैदेशिक हस्तक्षेप बढ्नुले यो पञ्चायती व्यवस्थाको उदयमान भएको हो। र यस पञ्चायती व्यवस्थाको पतन किन भयो त? निरङ्कुशताका कारणले, जनतामा शिक्षा र चेतना स्तर बढ्दै जानाले, मौलिक हक र मानवाधिकारको हनन, राजनीतिक दलहरू एकजुट भई आन्दोलन गर्न जनसहभागिता बढ्न, विरोधीलाई दमन गर्ने र हत्या गर्ने क्रममा वृद्धि र भ्रष्टाचार बढ्नु आदि कारणले पञ्चायती व्यवस्थाको पतन भएको थियो। अन्तरिम सरकार भनेको के हो त? अन्तरिम सरकार भनेको के हो त? राजनीतिक परिवर्तनपछि अर्थात् कुनै एक परिपाटी वा व्यवस्था हटेपछि नयाँ व्यवस्थालाई विधिवत रूपमा स्थापना गर्ने जिम्मेवारी पाएको अन्तरिम कालको सरकारलाई अन्तरिम सरकार भनिन्छ। विक्रम सम्वत 2046मा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार गठन गरी संविधान निर्माण गर्ने र आम निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी तोकिएको थियो। प्रश्न नम्बर 3 मा छ, निरङ्कुशता भनेको के हो? यस व्यवस्थाका बेफाइदाहरू।
निरङ्कुशतालाई निरङ्कुश तन्त्र पनि भनिन्छ। स्वेच्छाचारिता, छाडापन र शासकको स्तुति गान गर्नुपर्ने व्यवस्थालाई निरङ्कुशता भनिन्छ। यसमा जनताको मौलिक हक र मानव अधिकारको प्रत्याभूति गरिएको हुँदैन। यस व्यवस्थाका बेफाइदाहरू: एकतन्त्रीय केन्द्रीकृत शासन व्यवस्था हुने, शासकहरूको गुणगान गाउनुपर्ने, मौलिक हक र मानवाधिकारको प्रत्याभूति रहने, विरोधीहरूको दमन र हत्या गरिने, आवधिक निर्वाचन रहने, एकात्मक केन्द्रीकृत शासन व्यवस्था हुने, गरिबी, अन्याय, अत्याचार बढिरहने आदि। प्रश्न नम्बर 4, जनमत सङ्ग्रह भनेको के हो त? नेपाली जनमत सङ्ग्रहको पृष्ठभूमि उल्लेख गर्नुहोस्। जनमत सङ्ग्रह कुनै विषयमा जनताको राय वा विचार पाउनका लागि जनमत सङ्ग्रह गरिन्छ। विशेष परिस्थितिमा समसामयिक विषयमा जनताको मत बुझ्ने यो प्रयास विश्वका विभिन्न देशमा अपनाइएको छ। जनमत लिन चाहेको विषयको पक्ष वा विपक्ष, समर्थन वा विरोधमा जनताले आफ्नो मत प्रकट गर्दछन्। दुई वा दुईभन्दा बढी विकल्प भएमा कुनै एकमा निर्णय दिन गरिने मतदान वा जनताको राय नै जनमत सङ्ग्रह हो। तत्कालीन पाकिस्तानी प्रधानमन्त्रीलाई फाँसी दिएको विरोधमा नेपालका विद्यार्थी सङ्गठनले पाकिस्तानी दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रममा प्रहरी हस्तक्षेप भएपछि आक्रोशित विद्यार्थीले आन्दोलन निरन्तर अघि बढाए। यो आन्दोलनमा जनताको पनि साथ र समर्थन रह्यो। त्यसपछि बाध्य भएर राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय शासन व्यवस्था भन्ने दुईवटा विकल्पसहित जनमत सङ्ग्रहको घोषणा गरे। तसर्थ नेपाली जनमत सङ्ग्रहको पृष्ठभूमि विद्यार्थी आन्दोलन रहेको देखिन्छ। बहुदलीय व्यवस्थाका सबल पक्षहरू उल्लेख गर्नुहोस्। बहुदलीय व्यवस्थाका सबल पक्षहरू निम्न प्रकार छन्। प्रजातान्त्रिक शासन व्यवस्था, आवधिक निर्वाचनका माध्यमबाट निर्वाचित जनप्रतिनिधिले शासन सञ्चालन गर्ने, मौलिक हक र मानव अधिकारको प्रत्याभूति हुने, विकेन्द्रित तथा जनमुखी शासन व्यवस्था हुने, गरिबी निवारण, अन्याय अत्याचारको अन्त्यका लागि विशेष व्यवस्था हुने, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षाको राम्रो प्रबन्ध गरिने। 2046, अब 2046 देखि 63 सम्मको कुरा। एकाइ 7 हाम्रो विगत एकाइबाट पाठ 4लाई म प्रस्तुत गर्न चाहन्छु। यसमा भएका प्रश्नहरू। मध्यावधि निर्वाचन भनेको के हो त? सामान्यतया आम निर्वाचन 5-5 वर्षमा हुने गर्दछ। यदि कुनै कारणवश 5 वर्ष नपुगी सो समयभन्दा अघि नै निर्वाचन गराउनु परेमा त्यस्तो निर्वाचनलाई नै मध्यावधि निर्वाचन भनिन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक कलहका कारणले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरी 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन गराएका थिए। प्रश्न नम्बर 2, 47 देखि 63 सम्मका प्रमुख आर्थिक र सामाजिक उपलब्धिहरूको सूची तयार गर्नुहोस्। विक्रम सम्वत 2047 देखि 63 सम्म प्रमुख आर्थिक उपलब्धिहरू: कल कारखानाहरू निजीकरण गरिए, बैंक र वित्तीय संस्थाहरूको विकास र विस्तारमा तीव्र गतिमा भयो, सूचना तथा सञ्चारको क्षेत्रमा उल्लेख्य प्रगति भयो, अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता र प्रभाव वृद्धि भयो भने 2047 देखि 63 सम्मको प्रमुख सामाजिक उपलब्धिहरूमा जनताको राजनीतिक चेतना स्तरमा वृद्धि भइरहनु, अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने धारणाको विकास हुनु, शैक्षिक संस्थाहरूको स्थापना र विकास हुनु, समावेशी र सामाजिक न्यायमा आधारित शासन व्यवस्थाको प्रारम्भ हुनु। प्रश्न नम्बर 3, 2061 साल माघ 19 को घटना सिर्जना हुनुमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। विक्रम सम्वत 2056 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको थियो। स्मरण रहोस्, 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु भएको थियो। पार्टीभित्रको आन्तरिक कलहका कारणले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2059 असार 8 गते प्रतिनिधि सभा विघटन गराई मध्यावधि निर्वाचन सिफारिस गरे। माओवादी सशस्त्र द्वन्द्वका कारण निर्वाचन गराउन नसक्ने भन्दै निर्वाचन सार्न सिफारिस गरेपछि राजाबाट असंवैधानिक कदम चाली प्रत्यक्ष शासन आफ्नो हातमा लिने काम भयो। तसर्थ 2061 साल माघ 29 गते राजाको कदम सिर्जना हुनुमा राजनीतिक दल विशेष गरी नेपाली काङ्ग्रेस बढी जिम्मेवार रहेको थियो। 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड भएको थियो। दरबार हत्याकाण्डका कारण पनि अलिकति राजनैतिक उथलपुथललाई यसले पनि केही राहत दिएको छ। 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणामाका कुनै चारवटा निर्णयहरू के के हुन्? नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाबाट प्रयोग गरिनेछ। नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारको सट्टा नेपाल सरकार प्रयोग गरिएको थियो 2063 जेठ 4 गतेपछि। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना राखियो। राज परिवारको आय र सम्पत्तिमाथि कर लगाइयो। अल्पमतको सरकार भनेको कस्तो सरकारलाई बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए त? उत्तरमा प्रतिनिधि सभाको कुल सिट सङ्ख्याको बहुमत नपुगेको अवस्थाको सरकार अल्पमतको सरकार हो। तर तत्कालीन व्यवस्था अनुसार कुनै पनि दलको बहुमत नभएका खण्डमा सबैभन्दा ठुलो दलले सरकार गठन गर्न पाउने व्यवस्था छ। 2051 कार्तिक 29 गतेको मध्यावधि निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि चुनावमा सबैभन्दा ठुलो दल बनेको नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अल्पमतको सरकार गठन गरेका थिए। र यस अल्पमतको सरकार र यसका सामाजिक उपलब्धिहरू समावेशी र सामाजिक न्यायमा आधारित समाज निर्माण गर्न सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी सबैलाई विकासको मूलधारमा ल्याएको, साक्षरता दरमा वृद्धि, जनताको चेतना स्तर ह्वात्तै बढेको, द्वन्द्वको अन्त्य भई शान्ति स्थापना र मेलमिलाप सहकार्य र सहयोगको आदान प्रदानमा तीव्रता। पाठ 1 देखि 4 सम्मको प्रस्तुत गरिएको छ। आजलाई यो एपिसोड यही अन्त्य गर्दछु। धन्यवाद। बाँकी अर्को अङ्कमा। गऱ्यो।